सर नमस्कार, म यहाँलाई रेडियो मिसन टुडेको ग्रुपबाट यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, धन्यवाद हजुर।
सर, अब यहाँ चाहिँ नि अब बाँके राष्ट्रिय निकुञ्जको संरक्षण अधिकृत हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो मन्दिप पंगेनी हजुर।
मन्दिप पंगेनी सर। अब पंगेनी सर, अब यो अहिले गर्मीयाम बारेमा बढ्दैछ, यो अवस्थामा अब पक्कै पनि हावाहुरी सँगसँगै आगोको जोखिम पनि बढ्छ। यो बेलामा तपाईँहरूले राष्ट्रिय निकुञ्जभित्र आगो नलागोस् र लागिहाले पनि नियन्त्रण गर्नको लागि कस्तो उपायहरू राख्नु भएको छ अथवा यसमा कतिको तपाईँहरूको प्लान के छ?
सर अब बाँके राष्ट्रिय निकुञ्ज चाहिँ यसको सुरुवातदेखि नै यहाँको जैविक विविधता बचाउनको लागि नै बनेको राष्ट्रिय निकुञ्ज हो। जैविक विविधता बचाउने भन्ने बित्तिकै यसमा अब यसलाई हार्म गर्ने अथवा यसलाई असर पुर्याउने डिफ्रेन्ट एस्पेक्टहरू हुन्छन्, त्यसमा वन डढेलो पनि एउटा हो। पहिलाका वर्षहरूमा हामीले देखेअनुसार मान्छेहरूको लापरवाहीले हुनसक्छ अथवा नेचुरल कन्डिसनहरूले हुनसक्छ, विभिन्न कारणले चाहिँ आगलागीका घटनाहरू नभएका चाहिँ होइन। तर यसलाई न्यूनीकरण गर्दै पनि लिएर गइरहेछौँ हामीले। यो कार्यक्रमहरू चाहिँ अघिल्लो वर्षहरूमा पनि गरिरहेको थियौँ, यो वर्ष पनि त्यसैको निरन्तरता पनि दिइरहेछौँ। अब कार्यक्रम ठाउँका क्षेत्रहरू, यो क्षेत्रहरूमा चाहिँ पहिले नै बुस कटिङ गरेर भनेको झाडी सफाइ गरेर हजुरहरूले राजमार्गमा पनि देख्न सक्नुहुन्छ, राजमार्गदेखि 15 मिटर अथवा 10 मिटरको क्षेत्रहरूमा चाहिँ हामीले बुस कटिङ गरिसकेका छौँ। किनभने मेजर बाटोमा हिँड्ने, त्यसपछि गाडी रोकेर कहिलेकाहीँ यसो पिकनिक खाइहालौँ अथवा चुरोट खाएर फालिहालौँ भन्ने जस्ता गतिविधिहरूले चाहिँ आगलागी हुने कन्डिसनहरू चाहिँ देखाइरहेछ। त्यसलाई न्यूनीकरण गर्न चाहिँ पहिले बुस कटिङ गरेर त्यो ठाउँमा पहिले आगो लगाएर कन्ट्रोल बर्निङ गरिदियो भने चाहिँ हाम्रो स्टाफहरूले गरेर त्यसो कन्ट्रोल बर्निङ गरिदियो भने चाहिँ त्यहाँबाट आगो लाग्ने ऊ चाहिँ कम हुने भयो, आगलागी लाग्ने त्यो प्रक्रिया जुन हुन्छ त्यसलाई चाहिँ कम गर्न सकिने भयो, न्यूनीकरण गर्न सकिने भयो। त्यो लगायत ग्रासल्यान्डहरूबाट लाग्न सक्ने आगो अथवा ग्रासल्यान्डमा भएका ती झाडीबुट्यानहरूबाट लाग्न सक्ने आगोहरूलाई न्यूनीकरण गर्न नि हामीले पहिले त्यो कन्ट्रोल फायर गरेर घाँस काटेर कन्ट्रोल फायर गरेर त्यो एउटा चाहिँ वन्यजन्तुको लागि पनि पालुवा उभएर घाँसलाई घाँसको रूपमा काम लाग्ने भयो, अर्को चाहिँ त्यहाँबाट पनि आगलागी चाहिँ कम हुने सम्भावना चाहिँ देखियो। त्यो लगायत अर्को हामीले गर्ने भनेको चाहिँ हामीसँग एउटा ऱ्यापिड रेस्पोन्स टिम छ। कतै आगो लगाइहाल्यो भने पनि एउटा इक्विपमेन्टहरूको चाहिँ हामीसँग एउटा सेटै छ पुरै, अनि त्यो सेटसहितै हाम्रो टिम चाहिँ डाइरेक्टली नै फिल्डमा चाहिँ आगो निभाउन जान्छ। त्यो लगायत हामीसँग पछाडि ट्र्याक्टर पछाडि राख्ने एउटा इमर्जेन्सीको बेलामा काम लाग्न सक्ने चाहिँ ट्याङ्कर पनि छ आगो लागि निभाउनको लागि। त्यसको लागि पनि हामीले चाहिँ आगलागी नियन्त्रणको लागि भनेर लागिसकेको खण्डमा चाहिँ त्यसरी चाहिँ हामीले पूर्व तयारी चाहिँ गरिरहेछौँ। त्यो लगायत अरू गरेर आएको भनेको चाहिँ हाम्रो कोअर्डिनेसन एन्ड कम्युनिकेसन भनेको अरू सुरक्षा निकायहरू जस्तो हामीसँगै नेपाली आर्मी छ, उहाँहरूलाई पनि हामीले सँगै लिएर यो विभिन्न आगलागीको बारेमा जनचेतना कार्यक्रमहरू, ट्रेनिङको कार्यक्रमहरू त्यो सबै पनि गरिरहेछौँ। भन्नुको मतलब हामीले मात्र गरेर चाहिँ सम्भव छैन, तर जनतालाई पनि लिएर, सुरक्षा निकायहरूलाई पनि लिएर, त्यो लगायत डिएफओसँग भएको रिसोर्सेसहरूलाई पनि युटिलाइज गरेर चाहिँ कामहरू अगाडि बढाउन सकियो भने चाहिँ पक्कै पनि आगलागी नियन्त्रणमा चाहिँ अलिकति टेवा पुर्याउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेछौँ। अब मुख्य भने चाहिँ हामी पूर्व तयारीमै बढी फोकस गरिरहेछौँ। आगलागी लागेको कन्डिसनमा चाहिँ हामी रेडी नै छौँ पहिलेदेखि नै भन्ने चाहिँ मैले सूचित गराउन चाहेँ हजुर सर।
अहिले कतिपय ठाउँमा के भन्छन् भने सर, यो आरक्षले होस् या वनले होस्, घाँसे मैदान बनाउनको लागि लगाएको आगो, एउटा आगो लाउँदै गर्दाखेरि वनले पनि आगो लगाएछ, हामीले पनि के फरक पर्छ भन्ने मान्छेको मानसिकता त्यस्तो पनि देखिन्छ।
हजुर।
यहाँहरूले त्यो आफ्नो घाँसे मैदान बनाउँदा लाग्ने आगो र त्यो बाहेकको यो आगो जुन डढेलो छ त्यसमा विभेद छ है, यसमा फरक छ भनेर सचेतना कसरी फैलाउनु भएको छ?
त्यो चाहिँ एउटा कुरा चाहिँ हामीले के बुझाउन सक्नु पर्यो भने आगो भनेको चाहिँ जहिले पनि विनाशकारी मात्र हुँदैन, त्यो चाहिँ त्यसले चाहिँ विनाश मात्र होइन, त्यो चाहिँ एज अ बुन पनि हामीले युज गर्न सकिन्छ भन्ने चाहिँ बुझ्नु पर्यो। भन्नुको मतलब पहिले हामीले आगो लगाएको छौँ भने त्यो ठाउँमा आगो लाग्ने सम्भावना चाहिँ एकदम कम हुन्छ। त्यो लगायत हामीले ग्रासल्यान्ड म्यानेज गर्दाखेरि चाहिँ पहिलेदेखि त्यहाँ पालुवा आएर हरियो घाँस भएर त्यसमा पनि आगो लाग्ने सम्भावना कम हुन्छ। अनि त्यसपछि हामीले गर्ने आगलागी भनेको चाहिँ त्यो ट्रेन मेन पावरहरूले गर्ने हो। भन्नुको मतलब उनीहरूलाई चाहिँ पहिले नै त्यो कुरामा चाहिँ ट्रेन गरेर त्यहाँ गएर फायर लाइन बनाएर आगो चाहिँ कतै पनि त्यहाँभन्दा उता सर्न नदिने गरी अनि लास्टमा निभाउन पनि हामीले नै सक्ने गरी त्यसरी चाहिँ हामीले आगलागी गराए हुन्छौँ। तर त्यही कुरा चाहिँ अरू कसैले गर्छु भनेर खोज्दाखेरि चाहिँ त्यत्तिको ट्रेन नहुन सक्छ, उहाँहरूले पहिले फायर लाइन बनाएर नलगाएको हुनसक्छ। अनि त्यो आगो चाहिँ अरू कतै अन्यत्र फैलिँदै गयो भने अथवा समय सीमाभित्र उहाँहरूले निभाउन सक्नु भएन भने त्यसले चाहिँ अरू असर पार्न सक्ने हुन्छ। त्यो भएर ट्रेन्ड मेन पावरले गरेको र अनट्रेन्ड मेन पावरले गरेको आगलागीमा चाहिँ फरक पर्न सक्छ। अनट्रेन्ड तरिकाले गर्दाखेरि, हापाजाट तरिकाले गर्दाखेरि चाहिँ त्यो विनाशकारी हुन सक्ने सम्भावना हुन्छ। तर ट्रेन्ड मेन पावरले गरेको अथवा प्लान्ड प्रिप्लान्ड तरिकाले गरेकोलाई चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ हाम्रै उसको लागि चाहिँ अवसरको रूपमा चाहिँ हितको लागि चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझाउनु।
तपाईँले मध्यवर्ती क्षेत्र लगायतका जति पनि यो बाँके राष्ट्रिय निकुञ्ज बस्ने आम नागरिकहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ नि आफ्नो भनौँ न अब घाँसको लागि पनि उहाँहरूले लगाउनु सक्नुहोला अथवा आरएससीले पनि आफ्नो घाँस मैदानको लागि लगाउँछ।
हजुर,
यो चाहिँ हाम्रो प्रकृतिलाई जोगाउनको लागि चाहिँ हामी वेल ट्रेन्ड म्यान पावरबाट गरेका छौँ। तपाईँहरूले चाहिँ यो नगर्नुहोस् भन्ने चेतना चाहिँ कसरी फैलाउनु भएको छ? उहाँहरू समक्ष तपाईँहरू कसरी जानुभएको छ?
त्यो भनेको मेजर भनेको चाहिँ हामीले गर्ने भनेको अवेरनेस क्याम्पेनहरू नै हो भनेको प्रभावकारी नै छ।
त्यो कतिको त्यो सक्सेस कतिको भएको छ?
जस्तो हामीले सिबिएपियु थ्रु भनेको हाम्रो कम्युनिटी बेस्ड एन्टी पोचिङ युनिटहरू थ्रु, त्यसपछि गएर हाम्रो मध्यवर्तीको समितिका अध्यक्षहरू अनि समितिका सदस्यहरू थ्रु गर्ने कार्यक्रमहरू जुन छ त्यसमा चाहिँ सहभागिता पनि राम्रो नम्बरमा छ। अनि त्यो सहभागिताले चाहिँ गएर गाउँमा अरू जति पनि हुनुहुन्छ समुदाय उहाँहरूलाई फैलाउने जनचेतना पनि त्यही हिसाबको छ। त्यही भएर यो कुरा चाहिँ अलिकति अब निकुञ्ज र निकुञ्जको आसपासको क्षेत्रमा चाहिँ कम हुन्छ कि भन्ने चाहिँ हामीले आशा चाहिँ लिएका छौँ।
यस वर्ष अलि बढी सचेतना फैलाइयो।
हजुर, एकदम छ त्यो चाहिँ।
अब अहिले तपाईँहरूले डढेलो नियन्त्रण गर्नको लागि हामी तयार छौँ भन्दै गर्दाखेरि गत विगतमा म्याक्सिमम् रूपमा चाहिँ आगो लागेको थियो। यसपटक त्यसरी नजाला भन्नको निम्ति कुनै आधार तयार छ?
त्यही मैले अगाडि नै भनेअनुसार नै जुन हामीले सुरुमै गरेको कन्ट्रोल बर्निङ छ त्यसले चाहिँ लगभग आधा उधी हामीले बचाउन सकिन्छ। किनभने अघिल्लो वर्षको पनि हामीले हेऱ्यौँ भने हाइवेमा जुन हामीले बुस कटिङ गरेपछि आगलागी रोकिएको थियो, भित्र जाने आगो हाइवे थ्रु जाने आगो चाहिँ हाम्रो कति पनि थिएन। अब भित्रपट्टि मान्छेहरूले लापरवाहीले हुने आगो चाहिँ हामीले उतिखेर नै निभाउन सक्ने कन्डिसन भएको थियो। त्यो हिसाबले अगाडिको अगाडि वर्षमा चाहिँ भए जस्तो आगलागी अघिल्लो वर्ष पनि भएको थिएन। त्यो चाहिँ अझै न्यूनीकरण भएर यो वर्ष अझै कम हुन्छ भन्ने चाहिँ हामीले आशा चाहिँ लिएका छौँ।
सरलाई अलिकति फरक प्रसङ्ग जोडेँ। सर, अब रातिको 12-1 बजे 2 बजे यो हाइवेमा हिँड्यो भनेदेखि चित्तल मृग लगायतका चाहिँ नि यो हाइवेमा चाहिँ ठ्याक्कै देखिन्छ, एकदमै ठुलो मात्रामा क्वान्टिटीमा देखिन्छ।
हजुर
त्यो देख्दै गर्दाखेरि हुनसक्छ चोरी सिकारीहरूले पनि त्यो चिज देखा होला।
हजुर।
त्यसलाई नियन्त्रण र त्यसको त्यस्तो नहोस् भन्नको लागि तपाईँहरूले के उपाय अपनाउनु भएको छ?
मेजर रातिको बेलामा हामीले चोरी सिकारी नियन्त्रणको लागि गर्ने भनेको त हाम्रो पार्टबाट गर्ने भनेको पेट्रोलिङै हो, भनेको हामीले नियमित गस्ती गर्छौँ। रातिको बेलामा चाहिँ निकुञ्ज सुत्या छ भनेर चाहिँ कसैले पनि नसोचे हुन्छ भन्ने चाहिँ मेरो यो सन्देश पनि हो। किनभने हाम्रो पेट्रोल चाहिँ दिउँसो पनि राति पनि हरेक टाइममा चाहिँ भेहिकल पेट्रोलदेखि लिएर एम्बुस पेट्रोलदेखि लिएर वकिङ पेट्रोल सबै भइरहेको हुन्छ। त्यो हिसाबले त्यस्तो घटना भइरहेछ भने नि पहिला चाहिँ हामीले थाहा पाइहाल्छौँ। त्यो लगायत अब अर्को भनेको चाहिँ त्यो मेन भनेको जनचेतना नै हो। भनेको हजुरहरूले चोरी सिकारी गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले त्यो सन्देश फैलाइ नै रहेछौँ। त्यो लगायत निकुञ्जको जनावरहरूलाई सकेसम्म बाटोतिर आउन नदिनको लागि भित्रै घाँसी मैदानको व्यवस्थापन, पानी पोखरीको व्यवस्थापन पनि हामीले सँगसँगै गरिरहेछौँ। त्यो हिसाबले भित्रै वासस्थान हुन्छ, भित्रै खानेकुराको पर्याप्त हुन्छ, पानीको पर्याप्तता हुन्छ भने अब चाहिँ जनावर बाहिर आउँदैन कि भन्ने पनि हामीले चाहिँ त्यो आशा राखेर चाहिँ काम गरिरहेछौँ।
पक्कै यहाँ पनि हाइवेमा राति 12-1 बजी हिँड्नु होला।
हजुर
हामीले पनि हिँड्दाखेरि के देखाएको छौँ भने त्यो हाइवेदेखि 5 मिटरभित्र ठुलो मात्रामा चाहिँ नि चितल घोरल यस्ताहरू देखिन्छ।
हजुर।
त्यो तपाईँले भने जस्तै पानीको अभावले हो या घाँसे मैदान अभावले हो वा के कारणले चाहिँ नि हाइवेसम्म आइपुगेको हुन्छ?
यो चित्तलहरूको हकमा चाहिँ एउटा साइन्स चाहिँ हामीले के बुझ्नुपर्छ भने उनीहरू चाहिँ खुला स्थानतिर भनेको रातिको बेलामा, दिउँसोको बेलामा चाहिँ उनीहरू भित्र जङ्गलमा लुक्ने गर्छ, तर रातिको बेलामा चाहिँ जब सुनसान हुन्छ उनीहरू चाहिँ अलिकति खुला चरन क्षेत्र खोज्दै खोज्दै बाहिर निस्किने हो। भनेको बाटो पनि जङ्गलभन्दा हेर्दाखेरि चाहिँ अलिकति खुला जस्तो देखिने भयो, त्यहाँ अलिकति घाँस पनि हुने भयो, जस्तो अहिले हामीले बुस क्लियरिङ गरेका छौँ त्यहाँ पनि अलिकति घाँस जस्तै हुने भयो। त्यो हिसाबले पनि उनीहरू आएको हुनसक्छ उनीहरूको बिहेभियरल चिजलाई हेर्ने हो भने चाहिँ। तर त्यो चाहिँ डाइरेक्टली अब नियतै भएको मान्छेले चोरी सिकारी गर्छ भने त अब चोरलाई त कसरी रोक्न सक्यो र। तर हामीले गर्ने कुरा चाहिँ पेट्रोलिङ गर्ने कुराहरू, उनीहरूलाई सन्देश पुऱ्याउने कुराहरू त्यो पनि गरिरहेको छौँ। अनि अर्को चाहिँ हजुरहरूले बाटोमा जुन देख्नुहुन्छ यो बाटोमा टाइम कार्डको पनि हुन्छ, भनेको टाइम कार्ड लागू भइसकेपछि कुनै पनि गाडीले चाहिँ बाटोमा रोकिएको भन्ने इन्फर्मेसन चाहिँ हामीले उतापट्टि पहिले नै थाहा पाउँछौँ। कुनै गाडी टाइममा पुग्यो कि पुगेन भन्ने कुरा पनि हामीलाई पहिले नै थाहा हुन्छ। त्यो हिसाबले पनि गाडी चाहिँ टाइममै छिरेर टाइममै निस्केको छ भन्ने चाहिँ एउटा हाम्रो एजम्सन छ, त्यो भइरहेछ भन्ने हो। चोरी सिकारीको घटना चाहिँ अहिले अलिकति रेकर्डहरू पनि कमाइरहेको, मुद्दाहरू पनि कमाइरहेको हिसाबले चाहिँ चोरी सिकारी पनि घट्दो नै छ कि भन्ने कुरा हो। अब कतिपय अब जनावर चाहिँ कसरी बाटोमा आयो अथवा छेउमा कसरी आयो भन्ने कुरा त जनावरको बिहेभियरको कुरा हो। उसले त्यतापट्टि राम्रो पालुवा देख्यो भने आउन सक्ने भयो, जनावरलाई रोकेर रोक्न सकिने कन्डिसन चाहिँ अहिलेसम्म नहोस् भन्ने कुरा।
होइन, यहाँले भन्नुभयो नि हामीले पानीको व्यवस्थापन मिलाएका छौँ, हामीले चाहिँ नि घाँसे मैदानको व्यवस्थापन मिलाएका छौँ भन्ने एउटा भित्री हिसाबमा त्यो घाँसे मैदानको अभाव अथवा चाहिँ नि पानीको अभावले यतातिर आएका हुन् कि भन्ने मैले जिज्ञासा
त्यो होइन, त्यो एउटा के हुन्छ भने यहाँ जनावर छ भन्नुको मतलब घाँसे मैदानमा चाहिँ जनावरै छैन भन्ने पनि होइन, किनभने एउटा हर्ड अफ चित्तल चाहिँ बाटोको छेउतिर आएर बस्या होला, तर सर्टेन हर्ड अफ चित्तलहरू चाहिँ घाँसे मैदानमा पानी पोखरीको छेउछाउमा पनि छन्। त्यो छुट्टेर निक्लेको हर्डले चाहिँ कुनै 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 बेला सयर गर्ने बेलामा, घुम्ने बेलामा चाहिँ त्यतातिर देखिन सकेको हुनसक्छ। अनि अर्को हिसाबले अब जनावर त भित्र राम्रो मात्रामा बढिरहेछन्, त्यो हिसाबले बढ्दै जाँदाखेरि चाहिँ जनावर देखिनु अथवा जनावर हुनु चाहिँ अस्वाभाविक चाहिँ होइन भन्ने चाहिँ मलाई लाग्छ।
अब अहिले धेरै विज्ञहरूले के भन्छन् भने बाघको आहारा पुगेन भने उसले चाहिँ नि यो जस्तो हरिण मृग चितल जति छ नि बाघको आहारा पुगेन भने चितललाई पनि उसले लखेट्छ भन्छ। हामी कहाँ आहारा पुग्ने गरेर बाघको आहारा पुग्ने छ कि छैन? हामी कहाँ चाहिँ उसको खाने चिजहरू छ कि छैन, उपलब्ध कति छ, त्यसको हामीले म्यानेजमेन्ट गरेका छौँ?
एकदमै यो सुरुमै मैले भनेअनुसार ग्रासल्यान्ड म्यानेजमेन्ट, पानी पोखरी म्यानेजमेन्टको कुराहरू भनेकै यो खासमा बाघकै शिकार प्रजातिहरूका लागि नै भनेर मेन उनीहरूकै लागि भनेर बनाइएको हो। किनभने जति घाँसे मैदान बन्छ त्यति घाँस खाने जनावरहरू चित्तल जस्ता, जरा जस्ता यो जुन शिकार जनावरहरू छन् उनीहरू चाहिँ वन्यजन्तु छन्, उनीहरू चाहिँ बढ्ने भयो। उनीहरू बढेपछि बल्ल बाघलाई आहाराको पर्याप्तता हुने हो। अहिले हामीले हेर्दाखेरि चाहिँ जति चाहिँ हामीसँग घाँसे मैदान छन्, जति पानी पोखरी छन्, बढ्दो रूपमा छन्, तिनीहरूले चाहिँ कमसेकम हामीसित भएको पपुलेसन अफ प्रेलाई भनेको यो शिकार प्रजातिहरूलाई चाहिँ सस्टेन गरिरहेछ। त्यो हिसाबले चाहिँ बाघको लागि हामीले सोचेअनुसार चाहिँ पर्याप्तता चाहिँ अहिले छ कि भन्ने चाहिँ हामीले
भनेपछि बाघले अहिले चितुवालाई लखेट्नु पर्ने अवस्था छैन,
त्यो चाहिँ छैन। हजुर, चितुवालाई लखेट्ने भन्दा पनि चितुवा चाहिँ बाघसँग डराएर आफै बाहिर निस्किन चाहिँ सक्छ, तर खानेकुरा नपाएर चाहिँ बाघ चितुवा बाहिर आउने भन्ने कन्डिसन चाहिँ हजुर।
अहिले छैन। अब अहिले यहाँ धेरैले जस्तो मानौँ न विदेशी पर्यटकहरू अथवा हाम्रा इन्डियाका पर्यटकहरू आउँदाखेरि उहाँहरूको एउटा रोजाइ के भने कि बर्दिया टाइगर टप कि चितवन टाइगर टप। अनि धेरै मान्छेलाई सोध्यो भनेदेखि यहाँको म्यानेजमेन्ट अथवा यहाँको जङ्गल सफारीदेखि लिएर यहाँको व्यवस्थापन अझ मिलेको छैन भन्ने धेरैको बुझाइ छ। साँच्चै त्यस्तै हो?
यो कुरामा चाहिँ एउटा के भयो भने बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएकै बल्ल 15 वर्ष भयो। हामीले कम्पेयर कोसँग गरिरहेछौँ भने चितवन र बर्दियासँग। भन्नुको मतलब चितवन बनेकै 1972मा हो भने त्यसको लगभग 4-5 वर्षपछि बर्दियाको एउटा लेभलको इस्टाब्लिसमेन्ट सुरु भइसकेको थियो। अब 50औँ वर्ष दशकौँ मनाइसकेको राष्ट्रिय निकुञ्ज र भर्खर 2 दशक पनि नभएको राष्ट्रिय निकुञ्जको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हिसाबलाई चाहिँ एकैचोटि कम्पेयर गर्न मिल्छ जस्तो लाग्दैन। तर पनि अहिले हामीले हेर्दाखेरि जति उहाँहरूको क्यापेसिटी बनाएको छ त्यो लेभलको इन्फ्रास्ट्रक्चर हाम्रोमा पनि बन्दै गएको चाहिँ देखिन्छ। सर्ट टाइममा पनि हामीले सर्टेन लेभल अफ इन्फ्रास्ट्रक्चर बनाएको छौँ, पक्कै पनि यसमा अझै बढाउँदै लिएर जानुपर्ने देखिन्छ। तर अर्को पाटो के पनि हो भने निकुञ्जले इन्फ्रास्ट्रक्चर सबै बनाइदिँदा पनि प्राइभेट इन्भेस्टमेन्ट चाहिँ कति बढाएको छ त भन्ने त्यसको लेखाजोखा गरियो भने चाहिँ प्राइभेट इन्भेस्टमेन्ट भन्दा चाहिँ निकुञ्जले बनाएको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट चाहिँ त्यो चाहिँ अझै राम्रो पेसमा छ भन्ने चाहिँ हामीलाई लाग्छ। एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने लगानी आइसकेपछि चाहिँ पर्यटक बढ्ने हुन् कि पर्यटक बढ्दै जाँदाखेरि चाहिँ लगानी पनि सँगसँगै बढ्दै जाने हो भन्ने कुरालाई चाहिँ ख्याल गर्नु पर्ला। पहिले सुरुमा लगानी लगाएपछि सबै चिज बनिसकेपछि मात्र पर्यटक आउने भन्ने एजम्सन चाहिँ राख्नुभन्दा पर्यटक पनि ल्याउँदै गरौँ अनि त्यसैले चाहिँ इन्फ्रास्ट्रक्चर पनि बढाउँदै गरौँ, त्यो सँगसँगै चाहिँ एकैचोटि प्यारलली गयो भने चाहिँ सँगसँगै पर्यटनको पनि विकास होला भन्ने चाहिँ हाम्रो राय हो।
एकदम हुन्छ। अब यहाँ सूचना अधिकारी पनि हुनुहुन्छ। यहाँले सूचना अधिकारी हुँदै गर्दाखेरि कतिपय विज्ञहरूकै भनाइमा अथवा यहाँहरूको यो आरएसए सम्बन्धी अध्ययन गरेकाहरूको भनाइमा भने बाँके राष्ट्रिय निकुञ्जले सूचना जसरी चाहिँ इन्टरनेसनल नेसनल ट्र्याकमा पुर्याउनु पर्ने त्यो चाहिँ कहीँ न कहीँ खड्किएको छ भन्छ। तपाईँले त्यसलाई अलिकति कतै कतै त्यो खड्किएको जस्तो लाग्छ कि लाग्दैन?
होइन, हामीले गर्न सक्ने कार्यालयको हैसियतले, सरकारी कार्यालयको हैसियतले गर्न सक्ने जति हामीले ट्राई गरि नै रहेछौँ। हजुर, त्यसमा अब हजुरहरूले यहीँ कम्पाउन्डमै पनि हेर्न सक्नुहुन्छ, दिन सक्ने सूचना चाहिँ यहाँ पुग्ने उसलाई चाहिँ सूचना दिन कोसिस गरिरहेछौँ। त्यो लगायत पनि अवेरनेसको कुराहरू, त्यसमाथि हाम्रो कम्युनिटी बेस्ड एन्टी पोचिङ युथहरूलाई युज गरेर, बफर जोनका अरू समुदायहरूलाई युज गरेर सकेसम्म वर्ड अफ माउथबाटै सबभन्दा धेरै इन्फर्मेसन चाहिँ फ्लो होस् भन्ने गरी चाहिँ हामीले काम चाहिँ गरिरहेछौँ। पक्कै पनि पर्यटनको हिसाबमा अनि त्यसपछि पर्यटक भित्राउने हिसाबमा
के सेवा सुविधा अथवा चाहिँ के के कुराहरू यहाँ आयो भने यहाँ देख्न र सुन्न र हेर्न पाइन्छ?
अब निकुञ्जको हकमा भन्दाखेरि भित्रको कोरमा नेचुरल हेबिटेटमा हामीले गर्न सकिने चिजहरू भनेको चाहिँ हामीले डाइरेक्टली भन्दा हामीले सुरुमा चाहिँ इको टुरिज्मलाई नै अगाडि बढाउँछौँ। भन्नुको मतलब यहाँ गर्न सकिने जङ्गल सफारी, यहाँ हुन सक्ने वाइल्ड लाइफ साइटिङहरू, त्यसपछि यहाँ गर्न सकिने जङ्गल वाक, चुरे हाइक, अनि त्यो लगायत सिनरीको कुराहरू, साइटिङको कुराहरू, त्यसमाथि अब मचानमा बसेर गर्न सकिने अवलोकनका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ इको टुरिज्ममा जोड्न सकियो। त्यसको लागि चाहिँ हामीले भित्र बनाउनु पर्ने फायर लाइनहरू, जङ्गल सफारीका रुटहरू, त्यसपछि गएर मचानहरू, पानी पोखरीहरू, ठाउँहरू, स्पोटहरू, साइटिङ स्पोटहरू त्यो चाहिँ हामीले लोकेट गरिसकेका छौँ। त्यो कुराहरू हामीले सकेसम्म धेरै चाहिँ सेयर पनि गर्न खोजिरहेछौँ मिडिया थ्रु अथवा ब्रोसर थ्रु अथवा प्याम्पलेटहरू, साइनबोर्डहरू थ्रु। अनि त्यो लगायत अब भित्र मात्र नभएर बाहिर पनि गर्न सकिने कुराहरूमा हेऱ्यौँ भने होमस्टेका कुराहरूको डेभलपमेन्टदेखि लिएर प्राइभेट सेक्टरहरूसित गर्न सकिने कोअर्डिनेसनको कुराहरूदेखि लिएर यो सबै कुराहरू गर्दै जाँदाखेरि अब अहिले हामीसँग 2-3 वर्ष अगाडिसम्म नेचर गाइडको नामै थिएन। अहिले चाहिँ हामीले ट्रेनिङ दिएर लगभग 4-5 जना नेचर गाइडहरू कन्टिन्युस नै एक्टिभ हुनुहुन्छ। 24 जनासँग त लाइसेन्स नै भइसक्यो, ट्रेनिङ लिइ पनि रहनु भएको छ, डेभलप भइरहनु भएको छ। जिप सफारी नै नभएको ठाउँमा अहिले कमसेकम पनि 4-5 वटा जिप सफारीका गाडीहरू भइसक्यो जुन कन्टिन्युस विकेन्डमा भए पनि चलिरहेछन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ एक लेभलको इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट चाहिँ भइसकेको छ। तर हामीले खोजिरहेको भनेको चाहिँ अझै बढी पर्यटक आउने, अझै बढी पर्यटकले चाहिँ यहाँको कुराहरू चाहिँ अझै बाहिर पुर्याउँदै लिएर जाने हो भने चाहिँ त्यसपछि चाहिँ हाम्रो अझै जुन उद्देश्य छ त्यो चाहिँ पुरा हुन सक्छ भन्ने चाहिँ।
सर, अब यो जङ्गल सफारी भयो अथवा वन्यजन्तु अवलोकन भयो अथवा ऱ्याफ्टिङ बोटिङ भयो अथवा भूदृश्य अवलोकन भयो अथवा चरा अवलोकन भयो अथवा चुरे भयो, यसमा पब्लिक इन्ट्रेस्टेड अथवा टुरिस्ट इन्ट्रेस्टेड केमा बढी भएको पाइएको छ?
अहिलेको डाटाले हेर्दाखेरि चाहिँ सबभन्दा बढी टुरिस्टहरू आएर यहाँ गर्न खोज्ने एक्टिभिटी भनेको चाहिँ जङ्गल सफारी नै हो। एउटा जङ्गल सफारी, एउटा होमस्टे भनेको यो दुईवटा चिजले चाहिँ अलिकति पर्यटकहरूलाई चाहिँ लोभाइरहेछ भन्ने चाहिँ हाम्रो नजरले देखिरहेछ। अर्को भनेको चाहिँ सबैको ऊ भनेको बाघै देखिहाल्नु पर्यो भन्ने मेन्टालिटी चाहिँ सबैजना आउनुहुन्छ, बाटे बाघै देखिनु पर्यो भन्ने मेन्टालिटीले आउनुहुन्छ।
पाटे बाघ देखिनु पर्यो,
पहिलाभन्दा चाहिँ साइटिङ चाहिँ बढेको छ। तर एउटा कुरा हामीले बुझ्नुपर्ने के हो भने त्यो भनेको चान्सको कुरा हो। थुनेर राखेको बाघ होइन, जङ्गलमा बस्ने बाघ हो। यत्रो ठुलो एरियामा आउने बित्तिकै बाघ देखिन्छ भन्ने एक्सपेक्टेसनले आउनुभन्दा पनि चान्सले बाघ देखियो भने राम्रै छ, नभएपछि एकचोटि बाँकेको टरेन हेर्छु, बाँकेको जियोग्राफी हेर्छु, बाँकेमा भएका भू अवलोकन गर्ने स्थानहरू कस्ता छन् भनेर हेर्छु भन्ने हिसाबले आउनुभयो भने चाहिँ बाँके राष्ट्रिय निकुञ्जले चाहिँ निराश बनाउँदैन भन्ने चाहिँ हाम्रो आकलन चाहिँ छ।
हरेक पर्यटनलाई स्वागत गर्न आतुर छ।
हजुर, एकदम एकदम। हजुर हजुर।
ती पर्यटकहरूलाई के भन्नुहुन्छ? आउनु लागेका पर्यटकहरूलाई कसरी उहाँहरूलाई चाहिँ लोभ्याउनुहुन्छ?
पर्यटकहरूलाई मैले डाइरेक्टली अब पर्सनल हिसाबले, अफिसियल हिसाबले भन्दा पनि पर्सनल हिसाबले भन्दाखेरि चाहिँ बाँके आउनुभयो भने पनि पछुताउनु पर्ने ठाउँ चाहिँ छैन। किनभने जङ्गल छँदैछ, जङ्गलमा भएका जनावरहरू पनि पर्याप्त नै छँदैछन्। आउनुभयो भने वन्यजन्तु अवलोकन गर्नको लागि चाहिँ एकदम राम्रो ठाउँ छ। त्यो लगायत भित्र वन्यजन्तु अवलोकन गरिसकेपछि बाहिर पनि हजुरहरूलाई जति चाहिने हो, जुन कल्चरल अथवा ट्रेडिसनल जुन हजुरहरूले हेर्न खोज्ने चिजहरू छ अथवा यहाँका परिकारहरूकै कुरा गर्नुभयो भने पनि, कल्चरकै कुरा गर्नुभयो भने सबै चाहिँ हामीसँग अभाइलेबलै छन्। एउटा प्याकेजै पनि अभाइलेबल हुने स्थिति चाहिँ अहिले बनिसकेको छ। एकचोटि आएर ट्राई गर्नुभयो भने हजुरहरूकोबाट राम्रै इन्फर्मेसन चाहिँ सेयर हुन्छ भनेर चाहिँ मलाई लाग्छ, सन्तुष्ट हुनुहुन्छ भन्ने चाहिँ।
तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? हवस्, धन्यवाद। हवस्, नमस्कार।
हस्, धन्यवाद। Thank you.